नमस्ते, Holistic Health, Holistic Media, Holistic Online TV श्रृङ्खलाको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज मनै बहलाउने गुलाब र भ्यालेन्टाइन डेको प्रसङ्गको विषयमा हामी केही चर्चा गरौँ। Out of all the flowers that bloom in this world, the rose is by far the most beautiful of all. गुलाबको फुललाई फुलहरूको रानी मानिन्छ। यसको डाँठमा काँडा हुने भए पनि गुलाबको फुल मन नपराउने सायदै संसारमा होलान्। गुलाबको फुल हेर्दै मनमोहक हुन्छ। घर तथा बगैँचामा गुलाब फुलाएर घर र बगैँचाको सुन्दरतालाई नै मनमोहक बनाउन सकिन्छ। बिहानी पख मोतीका दाना जस्ता शीतका थोपा गुलाबको थुङ्गामा लुटुपुटु गर्दा मनै आनन्द बनाइदिन्छ। आहा, कति आनन्द गुलाबको फुल। 4000 वर्ष अगाडिबाटै गुलाबको फुल बगैँचामा फुलाउन थालिएको इतिहास पाइन्छ। ईसापूर्व 600 वर्ष अघि नै ग्रिकका कवि साफाले गुलाबको फुललाई फुलहर्षकी रानीका नामले उपमा दिएको मानिन्छ। प्राचीन कालमा समेत गुलाबको फुल महँगो पर्ने, शौखिनले बगैँचामा फुल फुलाउने गरेको पाइन्छ। अहिले पनि गुलाबको लोकप्रियता कम छैन संसारभरि। विशेष गरी गाउँका महिलाहरूले पनि गुलाबको फुल कपालमा सिउरेर हिँड्ने सङ्ख्या आज पनि कम छैन। कति सुन्दर देखिन्छन् गुलाबको फुलमा एउटा परी झैँ। प्रणय दिवसको अवसरमा त झन् गुलाबको फुल उच्च हुने गरेको छ। प्रणय दिवसमा, भ्यालेन्टाइन डेको अवसरमा त झन् गुलाबको फुलको महिमा, यसको महत्त्व झनै बढी हुने गरेको छ। नेपालमा पनि आफ्नै किसिमका रैथाने जङ्गली गुलाबहरू पाइन्छन्। नेपाली रैथाने जातका गुलाबहरू मनमोहक रङ र बासनादार हुन्छन्। रैथाने गुलाब फुल्दा जङ्गलदेखि घर आँगनसम्म मनमोहक बासना बनाइदिन्छन्। नेपालमा स्थानीय रोजा म्याक्रोफिला, रोजा सेरिसिया र रोजा ब्रुनानी जस्ता मुख्य जातका गुलाबहरू पाइन्छ। रोजा म्याक्रोफिला हिमाली झाडीदार बिरुवामा पर्छन्। वर्षेनी नेपालमा करिब 30 लाखभन्दा बढी गुलाबको फुलको खपत हुने गरेको अध्ययनले बताएको छ। भ्यालेन्टाइन अर्थात् प्रणय दिवसको समयमा त मात्रै धेरै यसको खपत हुन्छन्। करिब 2-3 लाखको हाराहारीमा गुलाबको फुलको थुङ्गा नेपालमा खपत हुने, विशेष सहरमा, ठुल्ठुला सहरहरूमा खपत हुने जानकारहरू बताउँछन्। प्रतिदिन करिब 8000 स्टिक गुलाबको फुल नेपालमा मात्रै, नेपालका केही सहरमा मात्रै खपत हुने गरेको तथ्याङ्क छ। नेपालमा रातो, पहेँलो, पिङ्क, सेतो, कलेजी, गुलाबी हरेक प्रकारका अत्यधिक मन पराइने गुलाबका रङहरू हुन्। चाहे फुल किन्दा होस्, गार्डनमा रोप्दा किन नहोस्, रातो कलरको, कलेजी कलरको बढी खोजिन्छ, बढी लगाइन्छ, गार्डनिङमा गरिन्छ। नेपालमा पनि हाइब्रिड गरेर एउटै थुङ्गामा पनि विभिन्न रङ मिसाएर गुलाबका बिरुवा र फुलहरू फुलाइन्छ। रातोमा सेतो मिसाएको छिरबिरे रङका गुलाब पनि त्यत्तिकै मन पराइएका कलरहरूमध्ये पर्छन्। गुलाबको फुल घरमा, गार्डनमा, सेड हाउसमा, प्लास्टिकको घरभित्र पनि फुलाउन सकिन्छ। व्यावसायिक रूपमा फुलाउने गुलाब सेड हाउसभित्र फुलाइन्छ। खेतीको लागि डच गुलाबको भेराइटी नै राम्रो हुन्छ। गमलामा पनि स्थानीय जातका गुलाबहरू राम्रोसँग फुलाउन सकिन्छ। हाइब्रिड जातका गुलाबहरू यसैलाई गिफ्ट दिनको लागि टिकाउ हुन्छन् र फुलको पत्र चाँडै खस्न सक्दैन, खस्दैन। त्यसैले घर मात्रै होइन, विवाहको कार्ड सजाउनको लागि गुलाबको प्रयोग त्यत्तिकै यसको ठुलो प्रयोग हुन्छ। विवाहको कार्ड सजाउँदा गुलाबको फुल अनिवार्य रूपमा प्रयोग भएको हुन्छ। काठमाडौँ लगायत मुख्य सहरमा गुलाबको फुलको बिक्री यत्तिकै दिन दिन प्रतिदिन बढिरहेको छ। त्यसैले भनिन्छ, a rose does not answer its enemies with words but with beauty. यसको गुलाबको सुन्दरताको विषयमा कुनै शत्रुताले पनि यसलाई बङ्ग्याउन सक्दैन, तर यसको सुन्दरताको विषयमा यति ठुलो महत्त्व छ। देख्नलाई सुन्दर सँगसँगै फाइदा पनि त्यत्तिकै छ गुलाबको फुलमा।
विशेष गरेर प्राकृतिक चिकित्सामा यसको प्रयोग हुन्छ। शरीरका विभिन्न हर्मोनहरूलाई सन्तुलित गर्नको लागि यसको प्रयोग गरिन्छ। आँखा तथा छाला सुन्निएको बसाउनको लागि पनि यसले मद्दत गर्छ। छालाको चाउरीपन हटाउन एन्टिब्याक्टेरियल, एन्टिसेप्टिक गुणहरू हुन्छन् यसमा। रगतमा चिनीको मात्रा सन्तुलित गराउन पनि यो ड्राई रोज बडको प्रयोग गरिन्छ। सिङ्गो गुलाब त मनमोहक हुन्छ नै, यसका अन्य स्वरूपहरू पनि स्वास्थ्यको लागि त्यत्तिकै लाभदायक हुन्छन्। अहिले गुलाबका विभिन्न प्रकारका सामग्रीहरू त्यसका विभिन्न उत्पादनहरूमा लगाउन थालिएको छ। सुकाएर कुनै तरल पदार्थमा प्रिजर्भ गरेर, जुस निकालेर, डिस्टिल गरेर, पाउडर बनाएर अनि यसलाई प्रयोग पनि विभिन्न तरिकाले गर्न सकिन्छ। Rose essential oil, rose water, rose hydrosol, rose petal jam, rose tea, rose powder जस्ता उत्पादन बजारमा छ्यापछ्याप्ती पाइन्छन्। हामी त्यसको प्रयोग पनि कतिपय अवस्थामा गरिरहेका छौँ। रोज वाटर गुलाबको पत्तालाई स्टेम डिस्टिलेसन प्रविधिबाट तयार पारिन्छ। यसका विभिन्न प्रकार र स्वास्थ्यवर्धक फाइदाहरू रहेको कुरा अध्ययन अनुसार थाहा पाइएको छ। छालाको इरिटेसनलाई कम गर्नको लागि यसले ठुलो मद्दत गर्छ। परम्परागत रूपमा काटे सुन्निएको ओखतीको रूपमा पनि यसको प्रयोग गरेको पाइन्छ। काटेको सुन्निएको ठाउँमा यसको प्रयोग गर्दा चाँडै निको हुने विश्वास गरिन्छ। यसको एन्टी एजिङ प्रपर्टी पनि रहेकोले जवान रहिराख्नको लागि यसको प्रयोग गरेको पाइन्छ। पाचन प्रणाली सम्बन्धी समस्यामा पनि ठुलो यसले मद्दत गर्छ, जसले गर्दा मानिस स्वस्थ हुनको लागि धेरै सहायता मिल्छ। ईसापूर्व 300 ताका रोममा क्लाउडियस द्वितीयले साम्राज्य विस्तार गरिरहेको अवस्थामा एउटा भ्यालेन्टाइनको प्रसङ्ग छ रेड रोजको विषयमा। भ्यालेन्टाइन रेड रोजको विषयमा एउटा भ्यालेन्टाइनको पनि प्रसङ्ग छ प्रणय दिवसको विषयमा। ईसापूर्वक 300 ताका रोममा क्लाउडियस द्वितीयले साम्राज्य विस्तारका लागि अविवाहित पुरुषहरूको माग गरे। अविवाहित योद्धाहरू विवाहित भन्दा धेरै कुरामा सक्षम भएको उनको तर्क थियो। उनको सर्वेले, उसको अध्ययनले त्यो भनिरहेको थियो। उनले रोमका जवानहरूलाई विवाह नगर्न र फौजमा भर्ती हुन समेत उर्दी जारी गरेका थिए। त्यसै ताका सेन्ट भ्यालेन्टाइनले यो आदेश सृष्टिको नियम र मानवताको दृष्टिले सहज छैन भनेर चर्चभित्र लगेर जवान जवानीहरूको विवाह गराउन थालेका थिए। राजा क्लाउडियसले यो कुरा थाहा पाएर विवाह गराउने कामलाई कसुर मानी भ्यालेन्टाइनलाई पक्राउ गरेर जेलमा बन्द गरिदिए थिए। जेलमै हुँदा सेन्ट भ्यालेन्टाइनको भेट जेलरको आँखा नदेख्ने छोरीसँग भेट भयो। आँखा नदेख्ने जेलरको छोरीलाई छोइदिँदा चमत्कार भई आँखा देख्ने भइन् भन्ने प्रसङ्ग पनि त्यो कथामा समेटिएको छ। एकतर्फी रूपमा यी प्रसङ्ग अनुसार सेन्ट भ्यालेन्टाइनलाई धेरै पत्र लेखिन् र यो पत्र आदान प्रदान भयो, जसले गर्दा भ्यालेन्टाइनले तिनै पत्रहरूको उत्तर दिँदा पुच्छारमा फ्रम your भ्यालेन्टाइन भनेर लेख्थे। विवाह गराउने कामदेखि अन्य प्रेमिल गतिविधिहरूमा जवानहरूलाई उक्साउन लागेको देखेर राजा क्लाउडियसले भ्यालेन्टाइनलाई 14 फेब्रुअरीका दिन मृत्युदण्ड दिने घोषणा गरे। यही दिनको सम्झनामा रोम लगायत संसारमा भ्यालेन्टाइन डेको सुरुवात भएको मानिन्छ। रातो गुलाबलाई धड्कदो र प्रेमिल मुटुको रूपमा लिइन्छ। प्रेम जताउने माध्यमको रूपमा हरेक प्रेमीले रातो गुलाब दिने गरेको पाइन्छ। रातो गुलाबको प्रसङ्ग अचम्म रीतिले साहित्यकारहरूले, कविहरूले यसको व्याख्या गरेको छ। त्यसैले भनिन्छ, love and the red rose can be hide. प्रेम र रातो गुलाबलाई छुपाउन सकिँदैन, लुकाउन सकिँदैन। त्यसैले यो प्रणय दिवस भ्यालेन्टाइन डेको अवसरमा रातो गुलाबको जति प्रसङ्ग छ त्यति नै प्रेमको प्रसङ्ग जोडिएर आउँछ। संसारभरका मानिसहरूलाई प्रेमको खाँचो छ।
एकअर्कामा गर्नुपर्ने प्रेम, प्रेम भन्नाले हामीले एउटा जवान जवानीले गर्ने प्रेम मात्रै बुझ्छौँ, त्यस्तो होइन। प्रेम एउटा आमा बुवालाई गर्नुपर्ने प्रेम, आमा बुवाले छोराछोरीलाई गर्ने प्रेम, साथीभाइले, इष्टमित्रले, छरछिमेकले, समाजले, देशले गर्नुपर्ने प्रेमको ठुलो महत्त्व छ। यसैले सिकाउन खोजेको सेन्ट भ्यालेन्टाइनले दिनु खोजेको मेसेज चाहिँ के हो भने हामीहरू प्रकृति विरुद्ध नजाउँ। संसारमा जुन सामाजिक परम्परा छ, जुन परम्परा मानवताको हित र प्रकृति प्रेमसँग सम्बन्धित भएर हामीहरू अगाडि बढ्न सक्यौँ भने संसारको कल्याण हुन्छ, समाजको कल्याण हुन्छ, एउटा व्यक्ति सज्जन बन्न सक्छ, असल बन्न सक्छ र साँच्चीकै समाज सुन्दर बन्न सक्छ। यदि समाज सुन्दर बन्नु हो भने तपाईँ र म सुन्दर बन्नु पर्यो। तपाईँ र मलाई त्यो प्रेमको भाव प्रेमिल बन्नको लागि उत्प्रेरित गर्छ रातो गुलाब, रोज, रेड रोज र बर्ड, त्यो बर्ड, त्यो कोपिला, त्यो कोपिलाको प्रतीक हाम्रो मुटु हो, हाम्रो मस्तिष्क हो। यसले हामीलाई प्रेम गर्न सिकाउँछ, प्रेमको प्रतीकको रूपमा हामी मान्छौँ। प्रणय दिवस भ्यालेन्टाइन डेको प्रसङ्ग चलिरहँदा रातो गुलाबको केकको विभिन्न भोज समारोह सुन्दरताको कुरा स्वाभाविक रूपले आउने नै भए। तर रातो गुलाब विभिन्न प्राकृतिक, विभिन्न चिकित्सकीय हिसाबमा र प्राकृतिक चिकित्साको हिसाबले अति नै महत्त्वपूर्ण कुरा हो रातो गुलाब। यसलाई सुकाएर विभिन्न प्रकारका सामग्रीहरू, सुन्दरताका सामग्रीहरू, कस्मेटिकहरू, पर्फ्युमहरू, खानेकुराहरू बनाउन सकिन्छ। Red rose, essential oil, essential perfume, essential फुडको रूपमा प्रयोग गरिने विभिन्न सुगन्धहरू र सुन्दरताको लागि प्रयोग हुने विभिन्न सामग्रीहरू यसबाट बनिन्छ। विशेष गरी प्राकृतिक चिकित्साको हिसाबले बाथको लागि, स्पाको लागि यो रातो गुलाबको ड्राई पेटलहरू, गुलाबको पत्रहरू अथवा ताजा फ्रेस गुलाबका विभिन्न कलरका, विभिन्न रङका पत्रहरू पनि त्यो बाथ टबमा राखेर त्यसमा नुहाउने, भित्र पसेर नुहाउने गरिन्छ। प्राचीन समयमा पनि ठुल्ठुला प्रभावकारी नेता, प्रभावकारी व्यक्तित्वहरूले, राजकीय त्यो परिवारहरूले रोजको बेड बनाएर, रोजको टब बनाएर, रोजको पुरै शरीर यो एउटा रोजमय रुम बनाएर यसबाट आनन्द लिने गरेका पाइन्छन्। हामीहरू हेर्न सक्छौँ हनीमुन स्विट रुमहरूमा रोजको पेटलहरू सम्पूर्ण सर्वत्र बेडमा सजाएर यसको प्रयोग गरेको देखिन्छ भने नुहाउनको लागि बाटोमा पनि विभिन्न कलरका, विभिन्न रङका गुलाबका पत्रहरू, गुलाबका कोपिलाहरू राखेर सजाइएको पाउँछौँ। यसको आँखाले हेर्दाखेरि यसको देखिने कलरको प्रभाव र यसको स्मेलबाट, यसको सुगन्धबाट आउने मानसिक प्रभावका कारण यसलाई सर्वत्र रूपमा प्रयोग गरेको हामी पाउँछौँ। त्यसैले हरेक प्रकारले यो प्रेमको प्रसङ्ग आओस् अथवा स्वास्थ्यको प्रसङ्ग आओस् अथवा सुन्दरताको प्रसङ्ग आओस्, रोज रातो होस् या पहेँलो होस् वा सेतो होस् वा गुलाबी होस्, हरेक प्रकारको रोजको उत्तिकै महत्त्व छ। विशेष गरी प्राकृतिक चिकित्सामा यसलाई सुन्दरताको हिसाबले, स्वास्थ्यको हिसाबले हरेक थेरापीमा प्रयोग गरेको पाउँछौँ। यसलाई कलर थेरापीको रूपमा, सुगन्ध थेरापीको रूपमा र विभिन्न प्रकारका प्रेम प्रसङ्गमा र मानिसहरूलाई कसरी एउटा सज्जन बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, सुन्दर बनाउन सकिन्छ, असल बनाउन सकिन्छ भन्ने कुराको सारथी रातो गुलाबलाई लिइन्छ। त्यसैले रातो गुलाब जान्न, यसलाई प्रयोग गर्न, यसको खेती गर्न, यसलाई लगाउन र यसको बृहत कामको लागि प्रयोग गर्नको लागि रातो गुलाब अति नै महत्त्वपूर्ण छ। जवान जवानीहरूले, भाइ बहिनीहरूले मात्रै यो रातो गुलाब प्रयोग गर्ने होइन, तर हामी सबै एकअर्काको प्रेममा, एकअर्काको आदरमा, एकअर्काको रेस्पेक्टमा आत्मीयता हुनको लागि पनि यो रातो गुलाबले ठुलो ब्रिजिङको काम गरिरहेको छ, ठुलो यसले पुलको काम गरिरहेको छ। जानी नजानी हामीले यसलाई प्रयोग गरि नै राखेका छौँ। यदि हामीले प्राकृतिक चिकित्साको हिसाबले त्यो बाथटबमा, स्पामा यो प्रयोग गरेका हौँला, यदि नगरेको हो भने पनि हामीले विभिन्न प्रकारका केकहरू, कुकिजहरू, विभिन्न प्रकारको खानाहरूमा पनि यसको इसेन्सियल ओइल प्रयोग गरिरहेका हुन्छौँ। त्यति मात्रै होइन, हामीले केही पनि गरेका छैनौँ भने पनि पर्फ्युम लगाएका छौँ, अथवा तपाईँ हामी कहीँ एउटा उपचारको रूपमा जाँदाखेरि पनि अथवा घरमै पनि छोरी मान्छेहरूले गुलाब जल अनुहार सफा गर्नको लागि प्रयोग गरिरहेका हुन्छौँ। र रातो गुलाब चियाको रूपमा पनि खाइन्छ। यो गुलाब जस्तो पनि हुनसक्छ, रातो, सेतो, पहेँलो, हरियो, निलो जस्तो पनि हुनसक्छ, तर यसलाई प्रयोग गर्न जान्नु पर्यो। यसले हामीलाई स्वस्थ हुन, सुन्दरता दिन र यसले हामीलाई शान्ति दिनको लागि ठुलो मद्दत गर्छ। आजलाई रातो गुलाबको विषयमा यति नै राखौँ, फेरि भेटौँला। नमस्ते।